गुड मर्निङ साथीहरू, आज 131 दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डमा के कस्ता परिवर्तन भयो तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज शनिबार यहाँ ए ब्लकको धमाधम यहाँ फर्मा ठोक्ने काम भइरहेको छ। कुर्सीको सेफ निकालेर यहाँ ढलान हुनेछ साथीहरू। र यो फर्मा ठोक्ने काम तीव्र गतिमा भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टि कुर्सी राखिएको छ। यो कुर्सीको दृश्य तपाईँले देख्नु नै भएको होला। सम्भवतः बी ब्लक र भिआइपी प्याराफिटमा कुर्सी राखिएको छ। र अब सम्भवतः आज यहाँनिर ढलान हुनेछ साथीहरू। यो ए ब्लकको माथिपट्टिको भागमा ढलान हुनेछ। र काम गर्ने दाजुभाइहरू आइसक्नु भएको छ। बिहान बिहान 7 बजीसँगै काम गर्ने दाजुभाइहरू धमाधम आउँदै हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ। ब्लक ए को यो पछाडिपट्टिबाट लिएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। र यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। कसरी के कसरी काम भइरहेको छ यो दृश्यबाट तपाईँले देख्न सक्नुहुन्छ। काम गर्ने दाजुभाइहरू 7 बजीसँगै घाम लागेसँगै फटाफट तल झरिसक्नु भएको छ। र यो जहाँ ब्लक ए को बिम ढलान भएसँगै पिसिसी र तपाईँको इँटाको सोलिङ भएर पिसिसी भए सँगसँगै अब यहाँनिर कुर्सीको सेप निकालेर यहाँनिर अब ढलान हुनेछ। यहाँनिर फर्मा ठोकिने काम तीव्र गतिमा भइरहेको जानकारी गराएँ साथीहरू। म ब्लक बीपट्टि आएँ। ब्लक बीपट्टि पनि यहाँनिर धमाधम तपाईँको कुर्सीको सेफ निकालेर यहाँनिर बस्ने सिट जस्तो राखेर मिलाएर तपाईँको यहाँ बिम के अरे फर्मा ठोक्ने काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ ताजा दृश्य। सम्भवतः अब काम फटाफटी भएको खण्डमा एक महिनाभित्रमा काम सकिने भन्ने कुरा आएको छ। पानी नपरेको र पानी डिस्टर्ब नगरेको खण्डमा सम्भवतः काम एक महिनामै सकिने जानकारी आएको छ साथीहरू। हल्का एङ्गल चेन्ज गरेर मैले यो सी ब्लकपट्टि तपाईँलाई देखाएँ साथीहरू। यो सी ब्लकमा पनि कुर्सीको सेप निकालेर यहाँ पनि फर्मा ठोक्ने कार्य हुनेछ। सम्भवतः आज ए ब्लकपट्टि ढलान हुनेछ जहाँ फर्मा ठोकिएको छ साथीहरू। र यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको देख्न सक्नुहुन्छ। काम गर्ने दाजुभाइहरू बिहान बिहान उत्साहका साथ काम गरिरहनु भएको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। निकै नै रोचक छ साथीहरू। ग्राउन्डमा पनि तिरपाल राखिएको छ। सम्भवतः राति पानी परेको थियो र तिरपालमा हल्का हल्का पानी देख्न सक्नुहुन्छ। तर त्यस्तो धेरै ठुलो पानी चाहिँ भने आएको थिएन, पानी हल्का हल्का परेको थियो साथीहरू। यो सी ब्लकपट्टिको दृश्यलाई तपाईँलाई देखाउन आएको छु र तपाईँहरूको सजिलोको लागि भनेर मैले अगाडिपट्टि ए त्यसपछि यो फर्मा राखेको एक लाइनको पछि बी र यतापट्टिको छेउको सी तपाईँहरूको सजिलोको लागि भनेर राखिएको मैले राखेको नाम हो। तपाईँहरूले आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ। र यहाँसम्म तपाईँको रड जाली बुनिसकेको छ र यहाँ पनि सम्भवतः फर्मा ठोकिनेछ। रड जाली बुनिसकेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर अब फर्मा ठोकिने कार्य हुनेछ सम्भवतः। सम्भवतः उता अगाडिपट्टि फर्मा ठोकिएको दिशापट्टि सम्भवतः आज 12 बजे ढलान हुने भन्ने कुरा आएको छ साथीहरू। अब त्यो के हुन्छ हेरौँ। त्यो 12 बजे पनि हामी सम्भवतः तपाईँहरूलाई लाइभ अथवा केही दृश्य नै लिएर आउने नै छौँ साथीहरू। यतापट्टिको यो सी ब्लकको भागमा ढलान भइसकेको छ साथीहरू। यो सी ब्लकको भागमा माटोलाई बिछ्याएर इँटाको सोलिङ गरेर अनि त्यहाँ माथिबाट पिसिसी गरेर ढलान भइसकेको छ साथीहरू। र अब यो यसरी रड जाली डन्डी बुन्ने काम हुनेछ। यहाँ पनि कुर्सीको सेप निकालेर यहाँ देख्न सक्नुहुन्छ।
यो फेरि पनि तपाईँहरूलाई मैले फ्लड लाइटको दृश्य देखाएँ। यो पोल, यो तिनवटा यति पोल, यो एउटा फ्लड लाइटमा लाग्ने छ, यही नै कुरा आएको छ। र अब बत्ती चाहिँ छिटै नै आउने भन्ने कुरो छ, त्यो चाहिँ युरोप कन्ट्रीबाट ल्याइने भन्ने कुरो आएको छ। सम्भवतः त्यो पनि छिटै आउनेछ साथीहरू। यो ताजा दृश्य फ्लड लाइटको पोलको हो। फ्लड लाइटको पोल निकै नै बलियो र ठुलो देख्न सक्नुहुन्छ। सी ब्लकमा मैले यसरी देखाएँ तपाईँहरूलाई, यो कार्य भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। सी ब्लकमा सम्भवतः आज रड डन्डी हालिने छ। दर्शकबिन, तपाईँहरूलाई मैले जुम गरेर हल्का देखाएँ, जहाँ सी ब्लकमा पुरै पुरै ढलान भइसकेको छ, पिसिसी भइसकेको छ, इँटाको सोलिङ र माटो राखेर पिसिसी भइसकेको दृश्य मैले तपाईँहरूलाई देखाएँ। त्यहाँ उता अगाडि जसै गरी अब त्यहाँनिर पनि रड जाली बुनिनेछ जहाँ ढलान भएको स्थानमा। र यतापट्टि डी ब्लकमा चाहिँ नि माटो फिलिङ गर्ने कार्य भइरहेको छ। यो ताजा दृश्य तपाईँहरूलाई मैले देखाएँ। डी ब्लकको केही केही बाँकी भागमा तपाईँको यहाँ फर्मा ठोकिएको छ। सम्भवतः यो बिमको ढलान पनि सम्भवतः आज नै हुनेछ या न त भोलि हुनेछ। र यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। डी साइडमा चाहिँ अझै त्यता अगाडिपट्टि हल्का भागमा माटो फिलिङ भएको छ। र यो डी अलिकति डीको अलिकति भागमा चाहिँ तपाईँको यहाँनिर फर्मा ठोक्ने काम बाँकी छ, के अरे बिमको ढलान हुन बाँकी छ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डको। ल ढकमक्क चारैतिर कुर्सीको दृश्य निकै नै राम्रो र सुन्दर देखिएको हाम्रो यो टियु क्रिकेट ग्राउन्डमा सम्भवतः यहाँनिर एनपिएल चाहिँ निकै नै भव्य तव्य हुन्छ भन्ने म आशा लिएको छु साथीहरू। मैले तपाईँहरूलाई चारैतिर क्यामेरा घुमाएर देखाउने कोसिस गरेँ साथीहरू। यो बाँकी बसेको यो ब्लकमा बिमको ढलान हुन बाँकी नै छ र यो माटो हालिएको छ। र सम्भवतः यहाँ बिमको यहाँनिर सेप निकालेर चारैतिर रड कसेर यो बिममा रड कसेर तपाईँको यहाँनिर फर्मा ठोकेर सम्भवतः यहाँनिर ढलान हुनेछ, तर त्यसको लागि अलि टाइम लाग्नेछ। यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ जहाँ हामी यो ब्लकको अन्तिम भागमा तपाईँहरूसँग जोडिएका छौँ र सम्पूर्ण क्रिकेट प्रेमीहरूले हामीलाई माया गरिदिनु होला र यो ताजा दृश्य तपाईँहरूले देखाउन मैले तत्पर भएको छु। र यहाँ ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ के कस्तो काम भइरहेको छ। यतापट्टि कुर्सीलाई जोड्ने काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। कुर्सीलाई जोड्ने काम तीव्र गतिमा भइरहेको देख्न सक्नुहुन्छ। दुईजना साथीहरू, दुईजना काम गर्ने दाजुभाइ साथीहरू यहाँनिर मजाले काम गरिरहनु भएको दृश्य तपाईँहरूमा मैले पस्किने जमर्को गरेको छु साथीहरू। म अब हल्का चारैतिर क्यामेरा रोटेट गरेर देखाउनेछु, कृपया धैर्य धारण गरेर भिडियोलाई हेरिदिनु हुन विनम्र अनुरोध गर्न चाहेँ। रफ्तारपूर्ण काम भइरहेको दृश्य तपाईँहरूलाई म देखाउन चाहेँ र यहाँबाट पनि देख्न सक्नुहुन्छ उता सुरुदेखिबाट ABCDE यो अन्तिम भाग एफ हो, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूको सजिलोको लागि मैले राखेँ। अब आफ्नो हिसाबले यहाँनिर नामाकरण गरिएको छ र स्वतः तपाईँहरूलाई मैले यो ABCDEF ब्लकसम्मको अन्तिम अन्तिम भागसम्म, एफ ब्लक होइन डी ब्लकसम्म चाहिँ तपाईँको कुर्सी राखिएको छ। ABCD D भागसम्म कुर्सीको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र त्यो क्रिकेट ग्राउन्डमा त्रिपालले छोपिएको छ र घाँस रोप्ने कार्य भएको छ। कतै कतै त्रिपालले छोपेको ठाउँमा दुबो मरेको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। सम्भवतः त्यहाँ दुबो रोपिनेछ। र हामी यही ग्राउन्ड, यही हामी रङ्गशालामा एनपिएलको लाइभ बसेर, कुर्सीमा बसेर आनन्दसँग निकै नै मनोरञ्जनका साथ हेर्नेछौँ भन्ने आशा लिएको छु। सम्भवतः एक महिनाभित्रमा अब टोटल्ली काम सकिनेछ साथीहरू। र यो छेउछेउ भागमा रिङ रोड हुनेछ, पिच गरिनेछ। यो छेउछेउमा आम दर्शकहरू हिँड्नको लागि मजाले यो छेउछेउ भागमा पिच गरिनेछ। र त्यहाँ डोजरले त्यो जुन तपाईँले देख्न सक्नुहुन्छ डोजरले उठाइएको छ, जुन ढलान गर्ने मेसिनलाई डोजरले उठाइएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर डोजरले बाँधेर ढलान गर्ने मेसिनलाई उठाइएको ताजा दृश्य हेर्न सक्नुहुन्छ। ढलान मेसिन जहाँ पाइप जोडेर तलपट्टि लगेर त्यहाँ त्यो जाली सोली जस्तो ठाउँमा मसला हालेर त्यहाँबाट पाइप तल जोडेर तलसम्म लगेर त्यो ढलान गर्ने मेसिन हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। मिक्सर नै भनौँ त्यसलाई। त्यो मिक्सरलाई डोजरको सहायताले वरपर गर्न लागि ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, अहिले म भिआइपी प्याराफिट 23,000 स्क्वायर फिट साइडपट्टि आएको छु र यहाँनिर पहेँलो र सुन्तला कलरको कुर्सी राखिएको छ। बाँकी कुर्सी आउन बाँकी नै छ। टोटल 5वटा कुर्सी आउने भन्ने कुरो आएको छ र अब अरू 3टा कुर्सी आउन बाँकी छ। जहाँ स्पेस छ तपाईँले देख्न सक्नुहुन्छ, त्यो स्पेसमा अरू अरू कलरको कुर्सी राखिनेछ साथीहरू। यो ताजा दृश्य भिआइपी प्याराफिटको हो। घाम लागेसँगै आज बिहान बिहान निकै नै रोचक दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भिआइपी प्याराफिटको हो। यहाँ काम गर्ने दाजुभाइहरू कुर्सीलाई फिट गर्नलाई अगाडिपट्टि काम गरिरहनु भएको छ, कुर्सी फिट गरेर। यो ताजा दृश्य भिआइपी प्याराफिटमा हो। हामी अहिले भिआइपी प्याराफिटमा छौँ र यो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अब म हल्का रोटेट गरेर टियु क्रिकेट ग्राउन्डपट्टिको दृश्य पनि देख।